नमस्ते अनि शुभ प्रभात। आज हाम्रो यो दैनिक क्लास सेसनको 42औं क्लासमा सबैलाई स्वागत गर्न चाहन्छु। अब हिजोको विषयवस्तु जहाँ मैले छोडेको थिएँ त्यहीँबाट यो क्लासलाई अगाडि बढाउने अनुमति पनि माग्छु। राम सर ठिक छ, अगाडि बढाउँ होइन?
ठिक छ सर, ठिक छ, सुनिएको छ, ठिक छ।
ल ओके। अब आज हामी यहाँबाट अगाडि बढ्छौँ। अब धेरै विषय छैन हाम्रो यसमा। नेपालका अझ ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थानहरू भन्ने चाहिँ आजको हाम्रो यो महत्त्वपूर्ण पाठ रहेको छ। अब यसमा 7वटा प्रदेशमा रहने गरी छनौट गरिएका नमुनामा कोशी प्रदेशको इलाम जिल्लाको सन्दकपुर नमुना पर्यटकीय क्षेत्रको रूपमा गन्तव्यको रूपमा रहेको, मधेसको धनुषाधाम, अनि त्यसपछि गएर बागमतीको इन्द्र सरोवर मकवानपुरमा रहेको, गण्डकीको पञ्चासे कास्की, अनि लुम्बिनीको निली हवा, निग्ली हवा हैन, लुम्बिनीको निग्ली हवा, कर्णालीको रारा, अनि सुदूरपश्चिमको भातगाउँ। अब यसमा पनि हामीले जिल्ला सुदूरपश्चिमको कैलालीको भातगाउँ, कर्णालीको मुगुको रारा, लुम्बिनीको कपिलवस्तुको निग्ली हवा, गण्डकी कास्कीको पञ्चासे, मकवानपुरको इन्द्र सरोवर, जनकपुरको धनुषाधाम, इलामको सन्दकपुर यो रहेको छ। त्यस्तै अब पर्यटन प्रवर्धन र विकासका लागि पहिचान गरिएका 100वटा पर्यटकीय गन्तव्यहरू भन्ने छ। त्यसमा स्थापित तथा प्रवर्धन गरिनुपर्ने गन्तव्यहरू र नयाँ तथा विकास गरिनुपर्ने गन्तव्य भनेर छुट्याइएको रहेछ यो। अब 5 थरमा अब यी कुरातिर यतातिर अलिकति नजाउँ भयो हामी है, यो हामीलाई त्यति धेरै आवश्यक छैन। अब यो आलमदेवी मन्दिर जुन छ हैन, यो स्याङ्जाको सदरमुकामदेखि करिब 66 किलोमिटर पश्चिममा रहेको कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 3 लसर्गा देउराली स्याङ्जा स्थित समुद्री सतहदेखि करिब 1350 मिटर अग्लो डाँडामा रहेको छ। यो आलमदेवी मन्दिरको यहाँ चाहिँ एउटा फोटो राखिएको रहेछ। यो हङकङबाट प्रकाशित हुने एसियाको प्रसिद्ध आर्थिक पत्रिका, हङकङबाट प्रकाशित हुने एसियाको प्रसिद्ध आर्थिक पत्रिका एसिया विकको सन् 1998 डिसेम्बर 11 को अङ्कमा एसियाका बस्नका निमित्त सबैभन्दा उपयुक्त 40वटा प्रमुख सहरहरूमा काठमाडौँको नाम 27औं स्थानमा रहेको कुरा उल्लेख छ। यो छिन्नमस्ता भगवती मन्दिर भन्ने जुन छ यसबाट पनि क्वेसन आएको छ। यो सप्तरी जिल्लामा हैन, राजविराजबाट दक्षिण सीमावर्ती क्षेत्र सप्तरी जिल्लाको तत्कालीन छिन्नमस्ता गाउँ विकास समितिमा पर्दछ छिन्नमस्ता भगवती मन्दिर भन्ने। अब यो जनकपुरमा मिथिला राज्यको कुरा भइहाल्यो हैन। अनि जानकी मन्दिर तानसेन श्रीनगर, अझ एउटा हुनुपर्ने हो, कहाँ गएछ तातो पानी, तिमाल। यो पशुपति मन्दिरको बारेमा थोरै। पवित्र मन्दिर है, हिन्दूहरूको पवित्र मन्दिर पशुपतिनाथ बागमती नदीको किनारमा रहेको। अनि शिवजीको अति प्रसिद्ध मन्दिर, शिवजीको प्रसिद्ध मन्दिर सुनको जलप गरिएको छ, तामाको छानालाई सुनको जलप लगाइएको छ। अब यो ताप्लेजुङको पाथिभराको कुरा पनि गरौँ। 3794 मिटरको उचाइमा रहेको ताप्लेजुङमा पर्ने पाथिभरा हिमाल के अरे मन्दिर। अब लगभग सिद्धिएछ कि विषय। एउटा यो मुक्तिनाथको कुरा, जुन यो मुक्तिनाथ मन्दिर छ सबैभन्दा उचाइ हैन मा रहेको मन्दिर, उच्च स्थानमा रहेको मन्दिर हो यो।
यो माई पोखरी इलाममा रहेको। यो रामारोशन, यो सोधेको थियो है क्वेसन यसबाट। यो रामारोशन भनेको अछाम जिल्लाको उत्तरमा कैलाली खोला, कैलाश खोलाको मुहानमा समुद्री सतहबाट 9000 फिटको उचाइमा रामारोशन नामको धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण पर्यटकीय दृष्टिकोण सुरमय स्थान छ रामारोशन भन्ने है अछाममा। यो रानी महलको पनि क्वेसन कहिले कहिले सोधेको भेटेको छु मैले। यो रानी महल तानसेन नगरपालिका 13 स्थित पाल्पा र स्याङ्जा जिल्लाको सिमाना रानीघाटमा कालीगण्डकी नदीको किनारमा रानी महल रहेको छ। श्री 3 वीर शमशेर पालामा सर्वोच्च सैनिक कमान्डर तथा श्री 3
यो मुक्तिनाथ मन्दिरको उचाइ तोकेन नि सर, कति रहेछ यो?
यो 3700 कति छ सर, त्यो 3700 करिब कति छ है, 3700 बढी हो कि 3718 19 यस्तै कति छ।
तुलसा म्याम भन्नु त कति हो यसको
के को सर,
मुक्तिनाथ?
के भन्ने? स्याङ्जा पाल्पाको यो किनारमा रहेको। यसमा एउटा कुरा मैले हजुरहरूलाई देखाउन खोजेको यहाँ के छ भन्दाखेरि खडक शमशेरकी रानी तेजकुमारीले आफ्ना नाममा ताजमहल स्थापना गर्ने इच्छा गरेको र तिनको असामयिक निधनपछि भावविह्वल बनेका खडक शमशेरले स्वर्गीय पत्नी तेजकुमारीको स्मृतिमा उनकै समाधिस्थल र रानीघाटमा एक विशाल र कलात्मक दरबार रानी महल निर्माण गरेका थिए। यो चाहिँ हामीले जान्नु पर्यो है। खडक शमशेरले आफ्नै रानी तेजकुमारीको स्मृतिमा यो चाहिँ खडा गराएका थिए। नेपालको ताजमहल भनेर पनि यसलाई त्यही भएर चिनिन्छ। यो दरबारलाई नेपालको ताजमहलको नामले चिनिन्छ है। यो बुझ्नु पर्यो, अरू त यसमा खासै त्यस्तो केही छैन। अब यो रुरु क्षेत्रको यहाँ केही छ छैन, रेसुङ्गाको पनि छैन होला। मुस्ताङको बारेमा यहाँ के छ छैन, मुस्ताङको लुम्बिनी। अब यो लुम्बिनीको अशोक स्तम्भको बारेमा हामीलाई पटक पटक क्वेसन सोधेको भएको कारणले थोरै हेरौँ। लुम्बिनी गौतम बुद्धको जन्मस्थलको रूपमा चिनिन्छ हैन। अनि यसमा चाहिँ लुम्बिनीको जुन स्तम्भ छ हैन, अशोक स्तम्भमा अभिलेख छ त्यहाँ हैन, सम्राट अशोकद्वारा राखिएको स्तम्भ, मौर्य सम्राट अशोकद्वारा राखिएको स्तम्भ अशोक स्तम्भ हो। अनि त्यसमा लेखिएको जुन लिपि छ हैन, अस्ति हामीले त्यसको पनि कुरा गर्यौँ। लुम्बिनीको रूपन्देही जिल्लामा अवस्थित। यहाँ के के कुरा छन्, जन्मस्थल वार्षिक उत्सव अशोक स्तम्भमा ब्राह्मी लिपिमा हैन कुदिएको अभिलेख राखिएको छ। यो हामीले अस्ति हेरेको पनि थियौँ हैन। अनि यहाँ चाहिँ के के छ भन्दा बुद्धलाई जन्म दिएको र जन्मसाथ सात पाइला हिँडेको दृश्य अङ्कितका मूर्तिहरू रहेको छ। त्यो चाहिँ एउटा राखेकै छ कि त्यहाँनिर यसरी हिँडेको भनेर तपाईँहरूले नि हेर्नुभयो होला होइन। यस्तो छ। ल अरू त्यहाँ केही पनि छैन, यही हो। यो क्षेत्र चाहिँ यहाँ चाहिँ अब यो यहाँनिर यो नदेखिएको ठाउँ यहाँनिर यसको मुनिपट्टि यो चाहिँ घर हो। यहाँ चाहिँ जन्म भएर हिँडेको चाहिँ ठाउँ देखाइएको छ। बाहिरपट्टि यिनीहरूको छुट्टा छुट्टै दृश्यहरू हेर्न पाइन्छ। नेपालको लुम्बिनी भ्रमण गर्ने महासचिवहरूमा उत्थान पर्छन् है। अनि यो काँक्रे बिहार पनि पटक पटक क्वेसन सोधेको यो क्वेसन हो, सुर्खेतमा रहने जुन यो काँक्रे बिहार छ हैन, यो कर्णाली प्रदेशको राजधानी मा रहेको सुन्दर नगरी वीरेन्द्रनगर गोठी काँडा डाँडाबाट हेर्दा आकर्षक र मनमोहक देखिने यो पनि यसो ठाउँ चाहिँ सम्झिनलाई भइहाल्यो। अब सगरमाथाको कुरा गर्नुपर्छ थोरै, 8848 मिटर हैन। अनि यो चाहिँ यो सोलुखुम्बु जिल्लामा अवस्थित हैन। अब 1949मा खुल्ला गरिएको आरोहणको लागि 1949मा सर्वप्रथम सर्वप्रथम मे 29 1953मा हैन, सर्वप्रथम मे 29 1953मा नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारीले सफल आरोहण गरेपछि सगरमाथा विश्व चर्चाको विषय बनेको 1953 मे 29। त्यही भएर मे 29लाई सगरमाथा दिवस भनेर अहिले मनाउने गरिन्छ। त्यस्तै गरेर 1956मा नेपालका इतिहास शिरोमणि बाबुराम आचार्यले यस शिखरलाई नेपाली नाम सगरमाथा दिएका। 1956मा इतिहास शिरोमणि बाबुराम आचार्यले यसलाई सगरमाथा नाम दिए। फेरि बेलायतका सर्वेयर जर्ज एभरेस्टले नेपालको हिम शिखरको सर्वेक्षण गरेका छन् र 1965मा उनकै नाममा सगरमाथालाई अङ्ग्रेजीमा माउन्ट केटु अथवा माउन्ट एभरेस्ट, माउन्ट केटु भन्दा सरी माउन्ट एभरेस्टको प्रदान गरिएको। कसले गरे रहेछन् यो? बेलायतका सर्वेयर जर्ज एभरेस्टले गरेका, त्यही भएर माउन्ट एभरेस्ट भनेको है। अनि यो 1965मा। अनि हामीलाई यहाँबाट क्वेसन के आएको थियो भन्दाखेरि यो चिनिया भाषामा हैन, सामान्यतः यही नामबाट चिन्ने गरिएको पाइन्छ। चिनिया भाषामा झोमोलोङमा, तिब्बती भाषामा, यो सबै भाषाहरू सम्झिनु होला है, तिब्बती भाषामा मेटिगुटी चापुलोङमा भनिने यो दुईटा भाषा, एउटा तिब्बती भाषा एउटा चिनिया भाषा सगरमाथालाई चिन्ने हैन, सगरमाथालाई चिन्ने भाषाको रूपमा चिनिया भाषामा झोमोलोङमा, तिब्बती भाषामा मेटिगुटी चापुलोङमा हैन। र प्रथम महिला जापानको यो आरोहण गर्ने प्रथम महिला, जुन विश्वको प्रथम महिलामा जापानकी जुनको तावे हुन् भने नेपालको तर्फबाट पासाङ ल्यामु शेर्पा है हुन्। यो चाहिँ हामीले जान्नुपर्छ। अनि अरू के छ यसमा? अरू त त्यस्तो खासै केही छैन हैन। लोप्चे लोप्चे नोप्से, अनि यो त भइहाल्यो हिम शिखरहरू छन् भन्ने कुरा यो पढिरहेको। ल स्वर्गद्वारी, अब स्वर्गद्वारी प्युठान जिल्लामा पर्छ। अनि यो चाहिँ यो स्वर्गद्वारी भनेको अलि 6960 फिट उचाइमा रहेको लेकमा अवस्थित प्रसिद्ध धार्मिक स्थल हो। यो पनि अलिकति उचाइ स्थानमै रहेको धार्मिक स्थल भनेर चिनिन्छ स्वर्गद्वारी प्युठान। यो सिन्जा उपत्यका जुन छ यसको बारेमा थोरै, कहाँबाट सुरु भएछ यो, यहाँ सिन्जा उपत्यका भनेको जुम्ला जिल्लामा पर्ने सिन्जा उपत्यका मध्यकालमा नागराजले स्थापना गरेको खस मल्ल राज्यको राजधानीको रूपमा रहेको, नेपालको राष्ट्रभाषा नेपालीको उत्पत्तिको रूपमा, उत्पत्ति स्थलको रूपमा र समेत यसलाई परिचित गरेर चिनिन्छ हैन। यो चाहिँ हामीलाई थोरै यसको लागि चाहिँ राष्ट्रभाषा नेपालीको लागि उत्पत्तिको यो जन्मस्थल भनौँ न भनेर यसलाई चिनिन्छ। त्यसपछि यहाँनिर हिल्सा एउटा नाका हो है। त्यो कस्तो नाका हो भन्दा सिमीकोट र हुम्लाको सिमीकोट र चीन बीचको, नेपाल र चीन बीचको उत्तर पश्चिममा पर्ने नाका हो यो हिल्सा नाका है। यो चाहिँ यहाँबाट क्वेसन आएको छ, त्यही भएर मैले यसलाई लगाएँ। अनि यसमा भोटे जातिको पातलो बस्ती रहेको होइन, पुगिन्छ भन्ज्याङ हुँदै हिल्सा पुगिन्छ। हिल्सा चीनको मानसरोवर आवत जावत गर्ने नाका हो। यसको लागि पनि सोधिन्छ कि यो चीनको मानसरोवर जाने नाका हिल्सा नाका हो है। यहाँ भोटे जातिको पातलो बस्ती रहेको छ। उक्त स्थानमा पाइने प्राकृतिक सौन्दर्य, स्थानीय सम्पदा क्षेत्र लगायतको संरक्षण गरी पर्यटकीय स्थलका रूपमा विकास गर्न सकिने यो भइहाल्यो। हलेसी महादेव, यो खोटाङ जिल्लाको हलेसी महादेवको पनि कुरा क्वेसन आएको छ, कुन जिल्लामा पर्छ भनेर। त्रिपुरा सुन्दरी बैतडी। अनि त्यस पछाडि गएर रोल्पा जिल्लाको जलजला। ल सिद्धिएछ यो विषय सिद्धियो। अब हामीले अर्को विषय बजेट र अर्को के पठाउनु भयो अरे सर? आर्थिक सर्वेक्षण पठाउनु भयो होइन? त्यो म यसो खोल्छु र अनि यो म हजुरहरूलाई अब पठाइदिन्छु है, यो म अहिले पठाइदिन्छु। ल मैले यसलाई थोरै म लिभ हुन्छु है, एकैछिन म लिभ हुनुपर्छ, त्यसपछि म अर्को डकुमेन्ट खोल्छु। हजुरहरू लिभ नहुनु होला। ल अब आर्थिक वर्ष 82-83 को बजेट वक्तव्य हाम्रो लागि भएको महत्त्वपूर्ण विषय हेरौँ। ठिक छ हैन? अब
त्यो हाइलाइटेड डकुमेन्ट पठाउनु भएको छ?
पठाउँछु सर, मैले अहिले पठाएको छैन, एकछिनपछि पठाउँछु है, अहिले पठाएको छैन। ल अब यो चाहिँ अब यसमा हामीले बजेट वक्तव्यमा एकछिन है, मैले यसको ल विष्णु प्रसाद पौडेलद्वारा, अर्थमन्त्री विष्णु प्रसाद पौडेलद्वारा 82-83 को बजेट वक्तव्य हाम्रो लागि महत्त्वपूर्ण छ। जस्तै हामीलाई यसमा एउटा यो संविधानबाट नेपालको संविधान जारी भएसँगै नेपाल राजनीतिको मुख्य कार्यसूची बदलिएको छ। यसमा समृद्ध नेपाल, यो जुन हामीले दीर्घकालीन सोच छ हैन, हो यो चाहिँ समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा भने अनुसार चाहिँ यो एकैछिन है मेरो कल आयो, सरी डिस्टर्ब भयो त्यसको लागि। अब हामी समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पुरा गर्नको लागि हैन आएको बजेट भनेर भनिएको छ भन्न चाहिँ अब यो बजेटमा मूलत आर्थिक वृद्धि दर पहिलो पटक 3 वर्षको औसत आर्थिक वृद्धि दर 7.7% हासिल भएको तथ्य हामीसँग छ भन्ने छ। यो आर्थिक वृद्धि दर हाम्रो लागि 7.7 बजेट अनुसार है, आर्थिक वृद्धि दर औसत आर्थिक वृद्धि दर 7.7, औसत आर्थिक वृद्धि दर 7.7। अब यहाँनिर गत वर्षको आर्थिक वृद्धि दर कति रहेछ? 3.7 रहेछ र यो प्रतिशत रहेकोमा चालु आर्थिक वर्षमा 4.6% हुने प्रक्षेपण गरिएको छ भनेछ, प्रक्षेपण 4.6 भएको। र अनि यो चाहिँ अब यो गत अमेरिकी डलरको रूपमा रहेको प्रति व्यक्ति कुल ग्रास्य उत्पादन 1443 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा 1496 अमेरिकन डलर पुग्ने अनुमानका कुराहरू चाहिँ यो भयो। अनि यो अनुमान भन्दा पनि यो डाटाका कुराहरूमा हामीले टक्क टक्क हेर्नुपर्छ है, टेबुलेसन टक्क टक्क हेर्न सजिलो हुन्छ कि हामीलाई। शिक्षाको बुँदा कति नम्बरमा छ सर, हेर्नुभएको थियो?
शिक्षाको खै त्यस्तै विज्ञान प्रविधि मन्त्रालय भनेर छ सर, त्यहाँ कति नम्बरमा हो?
के त्यही त नि
अर्ब 11 अर्ब 17 करोड भने।
हो, त्यो पैसा चाहियो कि हामीलाई मेन भनेको पर्यटन शिक्षाको चाहियो कि शिक्षा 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 वन तथा वातावरण। यो आयो। अब यो गुणस्तरीय शिक्षा र मानव पुँजी विकास भन्ने जुन छ यसबाट हामीलाई क्वेसन, हामी शिक्षाको फिल्ड भएको कारणले यहाँबाट इम्पोर्टेन्ट आउन सक्छ है। यो चाहिँ अब आफ्नो भविष्य आफै निर्माण गर्न सक्ने क्षमतावान, उद्यमशील, उत्पादक मानव पुँजीको विकास गरिनेछ। शिक्षा प्रणालीलाई आधुनिक र प्रविधि मैत्री बनाइनेछ। प्रत्येक जिल्लामा कम्तीमा एक विद्यालय पर्ने गरी 100 विद्यालयमा शैक्षिक नतिजा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ 100 विद्यालयमा, हैन। अनि यस कार्यक्रमका लागि विद्यालयहरू 25 लाख प्रदान, विद्यालयलाई हैन 25 लाख प्रदान गरिनेछ भन्ने रहेछ। अनि शिक्षक र विद्यार्थी सङ्ख्या तथा भौगोलिक दूरी र यातायात सुविधाका आधारमा विद्यालयको पुनः नक्साङ्कन गरिनेछ। नक्साङ्कनका आधारमा विद्यालय गाभ्ने नीति लिइनेछ। गाभिएका विद्यालयका लागि प्रोत्साहन अनुदानको व्यवस्था गरेको छु। शिक्षक दरबन्दीको पुनरावलोकन गरिनेछ। शिक्षकको क्षमता विकास गर्न आवधिक रूपमा तालिमको प्रवर्धन गरिनेछ भनेपछि यो डाटा हेरौँ है हामीले यहाँनिर टक्क। यो छन् जुन डाटा। कक्षा 5 सम्मका विद्यार्थीलाई उपलब्ध गराइने दिवा खाजा कार्यक्रमको रकम वृद्धि गरी रु 10 अर्ब 19 करोड, यो कति विनियोजन भएको रहेछ भन्ने चाहिँ है। दिवा खाजाको लागि 10 अर्ब 19 करोड, यसबाट 28 लाख विद्यार्थी लाभान्वित हुनेछन्। अनि यो विद्यालयमा निशुल्क सेनिटरी प्याड वितरण गर्ने कार्यक्रमलाई निरन्तरता स्वरूप 1 अर्ब 29 करोड विनियोजन भएको है। यसबाट 13 लाख छात्रालाई लाभान्वित भएको, 28 लाख चाहिँ दिवा खाजा, 13 लाख चाहिँ सेनिटरी प्याडको वितरणको लाभान्वित विद्यार्थीहरू, जसमा 10 अर्ब 19 करोड रुपियाँ र 1 अर्ब 29 करोड रुपियाँ भएको हो है। छात्रवृत्तिका लागि 2 अर्ब 44 करोड छात्रवृत्ति। यो चाहिँ कस्तो छात्रवृत्ति भन्दा हिमाली जिल्लाका विद्यार्थीलाई, लक्षित समुदाय र विकट हिमाली जिल्लाका विद्यार्थीलाई 2 अर्ब 44 करोड है।
त्यो दिवा खाजा कति 15 भनेको 16 भन्यो सर माथि।
15 हो सर, 15। अनि सामुदायिक विद्यालयमा कार्यरत प्रारम्भिक बाल सहयोगीको लागि सङ्घीय सरकारबाट उपलब्ध गराइँदै आएको सशर्त अनुदान वृद्धि गरेको छु। यो सहयोगी अथवा प्रारम्भिक बाल विकास सहयोगी कार्यकर्ताका लागि 10 अर्ब 16 करोड विनियोजन। त्यसपछि यो शैक्षिक सुधार कार्यक्रम, राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको तराई मधेसमा 1500, पहाडमा 1000, हिमालमा 500 बढी विद्यार्थी सङ्ख्या भएका भौतिक पूर्वाधार निर्माणको लागि पुँजीगत अनुदान उपलब्ध गराइनेछ भनेको छ। यो चाहिँ के छ भन्दा निर्माणाधीन नमुना विद्यालयको निर्माणका कार्य सम्पन्न गरिनेछ। यसको लागि नमुना विद्यालयको लागि विनियोजन 2 अर्ब 72 करोड, 2 अर्ब 72 करोड है नमुना विद्यालयको लागि। त्यस पछाडि बर्दिवास, बुटोल, सुर्खेत र डडेलधुरामा निर्माणाधीन तथा प्रस्तावित मेडिकल कलेजहरूको पूर्वाधार निर्माण गराउनको लागि, यो त बरु पर्दैन, त्यतातिर नजाउँ। आगामी वर्ष प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट 26,900 युवालाई 6 महिनाभन्दा बढी अवधिको तालिम प्रदान गरिने। यो चाहिँ राखिहालौँ यसो है। अनि सेवाको प्रकृतिका आधारमा सार्वजनिक निकायमा इन्टर्नलाई परिचालन गर्दै शैक्षिक प्रोत्साहनमा हप्तामा 20 घण्टा काम गर्ने न्यूनतम ज्यालासहित कमाउँदै कमाउँदै पढ्दै कार्यक्रम सञ्चालन है। यो कमाउँदै पढ्दै कार्यक्रम चाहिँ यो सञ्चालन भनेर राख्नु पर्यो। अब यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको लागि 2 खर्ब 11 अर्ब 17 करोड विनियोजन। शिक्षाको लागि 2 खर्ब, शिक्षामा मात्रै खर्चको लागि भनेर छुट्याइएको 2 खर्ब 11 अर्ब 17 करोड रहेछ। यो स्वास्थ्यतिरको त्यति पर्दैन, शिक्षाको सिद्धियो र यो दिगो गुणस्तरीय र सुरक्षित पूर्वाधारको लागि यहाँ जुन छ यसमा यो नागढुङ्गा र सिद्ध बाबा सुरुङ निर्माणको कार्य सम्पन्न गर्न यो दुईटा, यो नागढुङ्गा र सिद्ध बाबा सुरुङ मार्गको निर्माण गर्न 2 अर्ब 60 करोड। अनि यसमा अर्को भनेको आर्थिक योजना तथा तथ्याङ्कमा केही केही कुराहरू हेरौँ। जस्तै आर्थिक योजना तथा तथ्याङ्कमा डाटै रहेनछ क्या हो, ठिकै भयो झन्। परराष्ट्र सम्बन्ध, यो त सम्बन्धमा त केही पनि छैन होला, हामीलाई त्यतातिर आवश्यक भएन। सिद्धि छ कि हाम्रो विषय? सायद सिद्धि होला। चालु महोदयको चालु हो, यो चाहिँ चाहिन्छ कि होइन, टोटल खर्च हो यो आगामी वर्षको लागि कुल खर्च हो यो चाहिँ हाम्रो लागि थोरै महत्त्वपूर्ण छ है। अब आगामी आर्थिक वर्षका लागि कुल खर्च 19 खर्ब 64 अर्ब 11 करोड विनियोजन गरेको छु भनेको छ। टोटलमा 19 खर्ब कतिको रहेछ त त्यो बजेट भन्दा 19 खर्ब 64 अर्ब 11 करोडको रहेछ। त्यो मध्येमा चालुतर्फ 11 खरब अनि 80 अरब अनि 98 करोड थियो भने अर्थात् 60.1% चालुतर्फ र पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड अर्थात् 20.8% पुँजीगततर्फ। अनि वित्तीयतर्फ व्यवस्थापनतर्फको लागि 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1%। यो प्रतिशत सम्झ्यौँ है। यसमा भनेको 100 मध्येमा चालु 60.1, पुँजीगत 20.8 र वित्तीय व्यवस्थापनतर्फको 19.1 रहेको। अनि यो अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 5.6%ले बढी र संशोधित अनुमानको तुलनामा 18.2%ले बढिरहेको। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणको यो भइहाल्यो। यो बरु त्यति पर्दैन है।
82-83 को टोटलमा 82-83।
यो बजेटबाट क्वेसन सोद्धा हामीलाई अघिल्लो वर्षको सोद्धा सोध्दैन होला सर?
अघिल्लो वर्षको सोध्दैन सर, त्यही अलिकति ऊ सोध्यो भने तुलनात्मक रूपमा सोध्छ, त्यस्तो सोध्दैन सर। अघिल्लो वर्षको अब नयाँ नआएको भए नयाँ सोध्थ्यो के अरे, न पुरानो सोध्ने हुन्थ्यो के अरे, नयाँ आएपछि सोध्दैन। सायद हामीले पढ्ने विषय सिद्धिएछ कि कसो हो।
त्यो यसमा शिक्षा क्षेत्रको प्रतिशत त्यो हामी आफूले निकाल्ने हो कि त्यसमा कहीँ दिया हुन्छ सर? त्यो
दिएको हुन्छ नि सर, उति बेलै त्यो बजेट विनियोजन गर्दा नै यति प्रतिशत भन्ने हुन्छ त। यहाँ रहेनछ क्या, मैले त्यही हेर्दैछु एकछिन है, बस्नु है सर।
यहाँ देखि यहाँ रहन्छ, त्यसलाई हामीले टोटल बजेटबाट त निकाले हो कि जस्तो लाग्यो क्या त्यो।
निकालेको पनि हुनसक्छ, तर यति भनेर त उति बेला भइहाल्छ नि। एकचोटि सर्च गर्नु त कति आइहाल्छ त्यस्तो, यसो गुगलमा गएर सर्च गर्नु त आर्थिक वर्ष बजेट भनेर।
त्यो त 17 7 5 होस् कि सरी 10 7 5 हो सर त्यो।
हो 10 हो, 17 त किन हुन्थ्यो, 17 भए त मजै आउँथ्यो।
10 10 7 5 10 7 5 हो।
त्यही पनि त्यहाँ हेर्न मिल्छ कि अघिल्लो वर्षको पनि हेर्न मिल्छ नि सबै।
अँ,
ल ठिक छ, यसमा अरू केही पनि रहन्छ त्यस्तो होइन। अब अर्को डकुमेन्ट अहिले नखोलौँ कि खोलौँ? अर्को नि सिद्धम।
खोलौँ खोलौँ, सिधै हालौँ सर, भरेबाट आइक्यू पढ्नु पऱ्यो नि।
ल
अनि
हस् हस्। यहाँ रहेछ है त्यो जुन 17वटा उस सम्झनको लागि दिगो विकासका लक्ष्यहरू जुन छ नि, गरिबीको अन्त्य, भोकमरी, स्वास्थ्य, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, दिगो सफा पानी र सरसफाई सेवा, आधुनिक ऊर्जा, समावेशी आर्थिक वृद्धि, उद्योग नवीन खोज, 17वटा लक्ष्यहरू यहाँ ऱ्याक्क राखेको रहेछ कि।
त्यो 17वटा मध्ये सबभन्दा बढी स्थान पाएको कुन चाहिँले हो सर, हेरिहालौँ त त्यहाँ।
स्थानमा
सबभन्दा बढी महत्त्व दिएको चाहिँ बढी
कुन होला हजुरको विचारमा,
प्रतिशतको आधारमा हामीले त्यसलाई हेऱ्यौँ भने 6 6 9 9 त्यो
कुन होला? गरिबीको अन्त्य 1 नम्बर भएपछि त्यही हुनु परेन।
समावेशी आर्थिक वृद्धि तथा मर्यादित काम भन्नेलाई कतिमा राखेको छ यो? होइन, उद्योग नवीन खोज र पूर्वाधारलाई बढी रहेछ सर, 9.21 छ सर।
एउटा चाहिँ उद्योग नवीन खोज र पूर्वाधार भन्ने र 1 नम्बरमा, दुई अन्तिममा पनि हेर्नुपर्छ सर, यो बढी मात्रै हेर्नु हुने कि घटी पनि हेर्नुपर्छ के।
बढीमा त्यो अन्तिममा कुन छ सर हेरौँ त त्यसलाई।
लैङ्गिक समानता रहेछ,
अन्तिममा 0.05, 0.55, अन्तिममा त त्यो नै होला सर, 0.5 भएको होला, 0.5 कि 0।
लैङ्गिक समानताको उद्योगको बढी, लैङ्गिक समानताको घटी, ठिकै हो ल, त्यो पनि धन्यवादै छ यसलाई पनि। यो प्रतिशतको कुरा थियो नि सर अघिको होइन, सार्वजनिक ऋणको कुरा आयो यो होइन, है यहाँ आउनुपर्ने कि एउटा डाटामा त हुनुपर्ने हो त्यो कुरा। प्रमुख खाद्यान्न बालीमा धान, मकै, गहुँ, आलु, उखु। धान, गहुँ, मकै, गहुँ, उखु, हो यहाँ छ कि यो चाहिन्छ कि सर हाम्रो लागि एउटा हो, यो हो कि बुकमा मैले खोजेको यही हो, हो रे। ल है, यो हामीले अब यो 82-83 को मात्रै डाटा हेरौँ। प्रारम्भिक बाल विकास तथा शिक्षामा को अन्त्यमा हुने भनेको छ है, यो अन्त्यमा ठ्याक्कै भन्दाखेरि अगाडिबाट अझै अगाडि रहेछ, यहाँबाट रहेछ। पूर्व प्राथमिक शिक्षामा कुल भर्ना दर 100%, बजेट अनुसार 100 पूर्व प्राथमिक शिक्षामा अनुभव सहितको एक कक्षाको 83.8, खुद भर्ना दर 1-8मा 98.1, माध्यमिक तह 9-12मा 61.6, उच्च शिक्षाको कुल भर्ना दर 24, टिकाउ दर 1-8को 89.1, अनि माध्यमिक शिक्षा 9-12को 42.6, अनि प्रारम्भिक बाल विकास तथा शिक्षामा 1, अनि 1-8मा पनि 1, 9-12मा पनि 1। उच्च शिक्षाको कुल भर्ना दर लैङ्गिक समता सूचकमा 1.02, साक्षरता दरमा 5 वर्षभन्दा माथिको 79%, 15देखि 24 वर्षको 92%, आधारभूत तह पुरा गर्ने 84.6%, साक्षरता घोषणा भएका जिल्लाहरू 70 होइन, अन्त्यमा 70 पुर्याउने भन्ने छ यसको यो योजना। अनि दिवा खाजा प्राप्त गर्ने इसिडी विद्यार्थी कक्षा 6 सम्मको वार्षिक रूपमा 28.28 लाख थियो भनेर सम्झिनु भने सजिलो भयो, 28.18। सामुदायिक विद्यालयमा अध्ययनरत छात्राहरूका लागि निःशुल्क सेनिटरी प्याड 753वटै पालिकामा होइन। नयाँ कक्षा कोठा निर्माण 4000, सिपमूलक तालिम प्राप्त छोटो अवधिको 576.34। अनि त्यस पछाडि गएर प्राविधिक शिक्षा प्रशिक्षण 638, प्राविधिक शिक्षा व्यावसायिक तालिम 19.35, व्यावसायिक सिप परीक्षण 566, गुणस्तर सुनिश्चितता प्रत्यायन प्राप्त क्याम्पसहरू 100
यो सबै लक्ष्य होइन सर यो?
हो 130। यो अहिले त्यति यो 82-83 को लक्ष्य हो कि सर।
त्यो हामीले हेरेको यो प्रतिशत यो छ नि लक्ष्य सर, के केमा छ?
प्राविधिक शिक्षाको पहुँच विस्तार।
एउटा बजेटमा भयो, एउटा बजेट अनुसार भयो, आर्थिक सर्वेक्षण अनुसार, अनि अर्को
हजुर, एउटा आर्थिक सर्वेक्षण भयो, अर्को के भन्छ अरे 16औं योजना
16 योजना अनुसार। यो तिनवटाकोबाट चाहिँ यो पढ्नुपर्ने भयो हामीले।
हो। तिनटाको कुरा पढ्न पर्छ कि यसमा, यही त छ नि दुःख,
तिनवटाको फेरि तिनवटाको फरक फरक छ क्या सर फेरि यो।
यही त छ नि दुःख सबभन्दा हाम्रो लागि। अनि ब्रोडब्यान्ड इन्टरनेट 85, अनि कहाँ पुग्यो, विद्यालय शिक्षाको आधारभूत तहमा छात्रवृत्ति पाउने 27, स्वच्छ पानी तथा सरसफाई सुविधा सहितको शौचालय 85, शिक्षण सिकाइमा सूचना प्रविधि प्रयोग गरेको विद्यालय 70, अनि माध्यमिक शिक्षामा प्राविधिक विषयको अध्ययन गर्न विद्यार्थीको अनुपात 12, उच्च शिक्षामा प्राविधिक विषयको अध्ययन गर्ने विद्यार्थीको अनुपात 20, विज्ञान प्रविधिको क्षेत्रमा भएको अध्ययन अनुसन्धान 1239, अनि डिएनए डाटाबेस 1150, अनुसन्धान वृत्ति उपलब्धि 1217, प्रदेश तहबाट विधि विज्ञान केस परीक्षण एवं प्रतिवेदन 3000, 3000। यति भएपछि भयो होइन, ए अझ एउटा रहेछ। प्रत्यक्ष र भर्चुअल माध्यमबाट तालिम प्राप्त शिक्षक सङ्ख्या 97,000। ल सिद्धियो यो पनि। अब अर्को डकुमेन्ट पनि जोडौँ त त्यसो भए, साढे भएछ के। अर्को डकुमेन्ट जोडौँ
जोडौँ सर, जोडौँ।
जोडौँ है नि त। ल।
ए साथीहरू गुड मर्निङ है। त्यो हामीसँग भएको डाटाहरू छ नि, यो तिनवटा योजनाको डाटाहरू, त्यसलाई कम्बाइन गरेर एक ठाउँमा राख्न पाए हुन्थ्यो। कसले राख्नुहुन्छ होला है?
त्यही त, हजुरले नै राखे हुन्थ्यो।
त्यो राखौँ न सर, त्यो हजुरले राख्नु न सर, त्यो तिनवटाकोलाई राखेर कम्पेयर गरेर हेर्न सक्छौँ, सहिलो हुन्छ क्या सर त्यो भयो भनेदेखि कुनले कुन कुनमा कति कति छ डाटा भनेर।
मलाई त्यो सबै मलाई सर तिनटैको ऊ पठाइदिनु न, त्यो तिनटैको छुट्टा छुट्टै मेरो के भन्छ मेरो आइडीमा
त्यो ग्रुपमा छ नि सर, मैले ग्रुपमा सेयर गरेको छु नि सर। 16औं योजनाको नेपाल परिचयमा छ, अनि त्यस पछाडि 16औं योजनाको त नेपाल परिचयमा छ सर होइन।
म अहिले काम। हजुर हजुर,
अनि आर्थिक सर्वेक्षण मैले पठाएको छु, अनि बजेट पनि मैले पठाएको छु, ग्रुपमा छ।
त्यहाँ एउटा आर्थिक सर्वेक्षण भयो एउटा, अनि अर्को कहाँ छ अर्को?
16औं योजना
हजुर,
बजेट पनि मैले त्यहाँ पठाएको छु सर।
ए यो बजेट भन्ने, यो बजेट स्पेस
बजेट अहिले हेरिरहेको बजेट हो सर,
ए यहीँ पठाएर रहेछ, ग्रुपमा रहेछ, तिनवटा छ, दुईवटा भयो। अनि अर्को 16औं योजनाको
नेपाल परिचयमा छ सर। त्यो चाहिँ
नेपाल परिचयमा।
त्यो नेपाल परिचयमा छ, सरले पठाउनु भयो भने पठाइहाल्नु भयो, त्यहाँ पठाउनुहुन्छ होला अहिले।
ए हुन्छ।
ल हजुरहरूलाई डिस्टर्ब गरेँ है, म आएँ। ल अब यो चाहिँ ठिक छ होइन, यो देखिएको छ, यो पनि धेरै छ के अरे अब आर्थिक सर्वेक्षणमा हामीले पढ्नुपर्ने कुरा।
यसमा हामीले प्राइमरी सेकेन्डरी त हेर्नु त हुन्छ त्यो।
त्यही अरू हेर्ने होइन हामीलाई, अरू हामी फाल्टुमा भुलिन्न, हामीलाई अलिकति हेर्नुपर्ने कुराहरू डाटाहरू थोरै थोरै हेर्ने हो, हामीलाई सबै आवश्यक छैन। ल अब यो पहिला राम सरलाई विशेष धन्यवाद, यति जागरुक भएर पढ्नु भएको छ, पढाउनु भएको छ, साथीहरूलाई सहयोग गर्नुभएको छ। साथीहरूले कतिको मूल्याङ्कन गर्नुभएको छ कुन्नी, मैले चाहिँ एकदम मूल्याङ्कन गरेको छु। हजुरको नाम चाहिँ एक नम्बरमा आओस्, यसको अग्रिम शुभकामना। सायद आज यो क्लास अन्तिम पनि होला होइन। ल
ल thank you sir हजुरलाई।
अब यो आर्थिक सर्वेक्षण 81-82 को डाटामा थोरै हामीले हेर्नुपर्ने विषयहरू सट्ट हेरौँ के के रहेछ। धेरै छैन यसमा हामीले पढ्नुपर्ने विषयहरू। सार्वजनिक वित्त, मूल्य, वित्तीय क्षेत्र, बाह्य क्षेत्र, गरिबी निवारण, रोजगारी, कृषि, वन तथा भूमि सुधार, सुशासन, दीर्घकालीन विकासका लक्ष्य, जलवायु परिवर्तन, अनुसूचीहरू भनेपछि 15वटा पाठ रहेछ यसमा। ल ठिक छ। ल यसो थोरै समग्र आर्थिक स्थिति भन्ने पाठ चाहिँ थोरै अध्ययन गरौँ है, किन भन्दा यो समग्र पुरै कुराहरू यसमा छ, आर्थिक रूपमा भएका कुराहरू। विश्व अर्थतन्त्र ठिक छ, अक्षर योभन्दा अझै ठुलो बनाऊँ, देखिएछ नि, अझै सजिलो होला भनेर। अब विश्व आर्थिक एवं राजनीतिक परिदृश्यमा देखिएको अस्थिरता र अनिश्चितताको कारण आर्थिक गतिविधिमा सुस्तता आई 2025 मा विश्व अर्थतन्त्रको वृद्धि दर कम हुने अनुमान, वृद्धि दर कम हुने है 25 मा। कारणहरू त थाहा भइहाल्यो, त्यही हो अस्थिरताको कारण।
खुल्ला उदारीकरण र विश्वव्यापीकरणको मान्यता र स्थापित सिद्धान्त प्रतिकूल हुने गरी विश्व अर्थतन्त्र संरक्षणवादतर्फ उन्मुख हुँदै गएको। ठूलो अर्थतन्त्रबीच एक आपसमा भन्सार दर बढाउने होडबाजीले विश्व अर्थतन्त्रमा बहुआयामिक प्रभाव पर्ने देखिएको छ। खास गरी विश्व व्यापार तनाव, न्यून लगानी, उच्च सार्वजनिक ऋण लगायत आपूर्ति श्रृङ्खलामा अवरोध उत्पन्न भई तदनुरूपको प्रभाव विश्व आर्थिक वृद्धि दरमा पर्ने अनुमान गरिएको। मुद्रास्फीति घट्दै गएको। मुद्रास्फीति घट्दै गएको 25मा समग्र मूल्यमा चाप कम गर्ने अनुमान र पेट्रोलियम पदार्थको मूल्यमा भएको गिरावट र कारण इन्धन जन्य वस्तुको मूल्य घट्ने अनुमान छ र यद्यपि ठूलो अर्थतन्त्र बीचको व्यापार युद्धका कारण आयातित वस्तुको मूल्य वृद्धि हुन गई समग्र मूल्य स्तर बढ्न सक्ने जोखिम रहेको। मूल्य स्तर बढ्ने भन्ने कुरा भइहाल्यो, त्यो जोखिमको लागि होइन। अब विश्व आर्थिक वृद्धि दरमा 2025मा विश्व अर्थतन्त्रमा 2.8% विस्तार हुने अन्तर्राष्ट्रिय मुद्रा कोषले प्रक्षेपण गरेको थियो, जुन चाहिँ यहाँ राखिएको रहेछ। ल हेर्नुहोस् है, यो विश्व आर्थिक वृद्धि दरमा 25को हेर्ने डाटा हामीले अब सबै हेर्न सकिन्न। विश्वको अर्थतन्त्र 2.8 अनि विकसित अर्थतन्त्र 1.4, उदीयमान र विकासशील अर्थतन्त्र 3.7, उदीयमान र विकासशील एसियाको 4.5, मध्यपूर्व र उत्तर अफ्रिकी मुलुकको 2.6 अनि उदीयमान तथा विकासशील युरोपको 2.1 अनि युरोपियन युनियनका मुलुकको 1.2, अन्य आय भएका विकासशील अर्थतन्त्रहरूको 4.2। भनेपछि हामीले यहाँबाट एसिया, उदीयमान तथा विकासशील एसियाको सट्ट यो चाहिँ हामीले हेर्नुपर्छ एक नम्बरमा। यहाँ टोटल विश्वको हेर्ने अनि त्यसपछि एसियाको हेर्ने है। ल 2.8 र 4.2। अब मुलुकको आर्थिक वृद्धि दर 4.5% विस्तार हुने प्रक्षेपणमा प्रक्षेपण 4.5 को राखिएको थियो 25मा हैन। उदयमान विकासशील एसियाको अर्थतन्त्र जुन अहिले मैले भने त्यसको बारेमै भन्दैछु यो। अनि विकासशील उदयमान अर्थतन्त्रको 24मा चाहिँ 3.7% विस्तार हुने प्रक्षेपणमा 4.5% यो भनेर अघि माथिकै कुरा हो यो। अनि यो अलि पुरानो त पर्दैन, यो त्यतातिर नजाऊँ। दक्षिण एसियाली मुलुक तथा चीनको आर्थिक वृद्धि दर भन्ने जुन छ यसमा नेपाल, हामीले नेपाल हेर्नु पर्यो। नेपाल भनेको कहाँ रहेछ? 4.0मा अथवा 4मा रहेछ हैन। 1 10 ए के अरे 1 2 3 4 1 2 3 4 ठ्याक्कै बिचमा रहेछ है। ल नेपाल चाहिँ ठ्याक्कै बिचमा सेन्टरमा। र सबभन्दा बढी भनेको वृद्धि दरमा हेर्दाखेरि सबभन्दा बढी कहाँको देखियो? भुटानको देखियो हो? ए होइन, भुटानको देखियो, भुटानको 7।
सर
एसियामा भुटान। हजुर
सर
भन्नु भन्नु।
यो स्क्रिनसट गर्न मिल्ने गरिदिनु न यसलाई, यसलाई मिलिरहेन अहिले,
ए मिले छैन अहिले। यो हजुरलाई म पठाइदिन्छु कि सर, यो हजुरहरूलाई म यो हाइलाइटेड पठाइदिन्छु, टेन्सन नलिनु कि अहिले, हेर्नु मात्रै के, सुन्नु हेर्नु है, सबै पठाइदिन्छु म, सबै पठाइदिएको छु त।
मिलेन सर, हिजो बेलुका मिले। ए
अब दुईटा, अब आज चाहिँ मैले नेपाल परिचय सिद्धाएँ अनि त्यो वक्तव्य दुइटै पठाइदिइहाल्छु। अब यो पनि सायद अहिले ए त नसिद्धिएला, 500 पेजको छ, हेर्ने कुराहरू हेरौँ।
हाइलाइट गरेको अलिक सजिलो हुन्छ सर पढ्न, यो सबै पढ्न त सर यो रामायण पढे जस्तो हुन्छ।
ए पुरै पढ्ने कुरै हुन्न कि, यो पुरै पढ्ने नै होइन नि। अब यो विश्वको मुद्रास्फीति हो, यो मुद्रास्फीति पनि आउन सक्छ है 1.7। यो उदयमान एसियाको हामी एरिया यो चाहिँ हेर्नु पर्यो, विकासशील एसियाको 1.7 र विश्वको 2.5, यो दुईटा चाहिँ कम्पेयरली हेर्नुपर्छ, अरू पर्दैन। यो बरु सोध्दैन, यो पर्दैन, यो त पर्दैन, सबै त कहाँ पढेर साध्य हुन्छ र। ल अब आर्थिक वृद्धि दरतिर ठ्याक्कै यसैमा रहेको विषयवस्तु 81-82मा नेपालको आर्थिक वृद्धि दर रहेको अनुमान 4.61, 4.61, अनि गत वर्षको 3.67% रहेको थियो। हो, यो दुईटा कम्पेयरली सोध्न सक्छ कि यति थियो भने कति भयो अथवा यति बनाउने लक्ष्य हो, यो कुरा चाहिँ हामीले जान्नु पर्यो क्या हामीले। अरू त त्यही हो है। यहाँ हेर्दाखेरि गैर कानुनीले अलि बढी हैन, सबैलाई टपेको देखियो है। यहाँ गैर कृषि, गैर कानुनी भन्न आएछ, गैर कृषिले हैन, कृषिको जुन हाम्रो यो 81-82मा हेर्दाखेरि टपमा कुन रहेछ अहिले? कुल ग्रास्य उत्पादनको टपमा कुन रहेछ? गैर कृषि अगाडि रहेछ, यो बुझ्नु पर्यो है। गैर कृषिले जितेको रहेछ, गैर कृषिले जितेको रहेछ। उपभोगबाट त्यस्तो सोध्दैन
सर तपाईँसँग छोटकरीमा आजसम्म समसामयिक नोटहरू त्यो हामीले हेर्न कसरी सकिन्छ सर?
सर, मैले त्यस्तो बनाएको छैन नि सर, अहिले समसामयिक नोट बनाउने मलाई फुर्सदै छैन सर, के गरौँ। ल प्रति व्यक्ति आए, फुर्सद भए त बनाउँथे।
समस्या
यो छ त
हुन्छ गोर्खापत्रमा
गोर्खापत्रको त जति पनि पाइहालिन्छ, त्यही पढ्नुपर्छ कि सर अरूभन्दा नि।
त्यो अपडेट भइरहनु पर्छ सर। बुधबार चाहिँ हेर्दै गर्ने, नोट बनाउँदै गर्ने सर अलिअलि।
त्यो सर कहिले आउँछ सर?
हाम्रो राम सरसँग छ कि?
मैले हेर्नु
राम सरसँग भए पठाइदिनु सर, हजुरले लेखेको कपी।
मसँग डिटेल छैन सर, अलिअलि हो सर मेरो कपीमा, मैले अलिअलि नोटमा उतारे हो सर, त्यस्तो डिटेल चाहिँ बनाएको छैन फेरि।
मसँग फेरि बुधबारको सबै डकुमेन्टहरू छ, तर मैले पिडिएफ बनाउनु भ्याएको छैन, त्यही हो कुरो।
मेरो पनि त्यही हो सर।
म बनाएर पठाइदिउँ, टेन्सन नलिनु ल, अहिलेको नयाँलाई पठाइदिन्छु। फुर्सद मिले, फुर्सदै हुँदैन कि के गर्ने यार, गर्न मन त लाग्छ त नि, यो गरिदिउँ ऊ गरिदिउँ, तर के गर्ने, फुर्सदै भ्याइँदैन। गत आर्थिक वर्ष प्रति व्यक्ति कुल ग्रास्य उत्पादन प्रचलित मूल्यमा रु 1,92,031 रहेकोमा चालु आर्थिक वर्ष 2,03,538 पुग्ने अनुमान छ। चालु आर्थिक वर्ष प्रति व्यक्ति कुल ग्रास्य उत्पादन हो, यो चाहिँ राख्नु होला है। कुल ग्रास्य उत्पादनको चालु आर्थिक वर्षमा प्रति व्यक्ति आयमा 6% को अनुमान र पछिल्लो प्रति व्यक्ति कुल ग्रास्य आयमा 9 को अनुमान प्रतिशत रहेको। कुल ग्रास्य उत्पादनको वार्षिक औसत वृद्धि दर 9 र चालुमा रहेको 6। अनि यसमा चाहिँ यो 1443 अमेरिकी डलर कुल ग्रास्य उत्पादनमा डलर रहेकोमा चालु आर्थिक वर्षमा 1496 अमेरिकी डलर पुग्ने अनुमान छ। यति कुरा चाहिँ हामीलाई आवश्यक छ, अरू चाहिँदैन है। अनि त्यस पछाडि कतिले बढे रहेछ? 3.4 ले बढे रहेछ है, 3.4 ले। अब यहाँ छ फेरि चालु आर्थिक वर्ष प्रति व्यक्ति राष्ट्रिय आयमा 1517 अमेरिकी डलर पुग्ने अनुमान छ। यो अनुमानितका कुराहरू पनि पढ्नु पर्यो कि 1517। अनि 1467 अमेरिकी डलर रहेको थियो, योभन्दा अघिल्लो गतमा 1467 अमेरिकी डलर रहेको थियो भने त्यसअघि वार्षिक त्योभन्दा अगाडि गत आर्थिक वर्ष प्रति व्यक्ति कुल खर्च योग्य आयमा, यो त पर्दैन, यो पर्दैन, खर्च योग्यता त्यति सोध्दैन ल। हो यो हो क्या अब हाम्रो लागि अलि बढी। प्राथमिक क्षेत्र र द्वितीय क्षेत्र सेवा क्षेत्रको वृद्धि दर क्रमशः प्राथमिक क्षेत्रले 3.5%, 3.25% हैन, अनि द्वितीय क्षेत्रले 4.65% अनि सेवा क्षेत्रले 4.21%। सबभन्दा बढी कुन भयो? सबभन्दा बढी कुन भयो? बोलाउन साथीहरू, एक्लै भए म त दुई घन्टा भयो बोलेको बोलै, घाँटी दुख्ला।
सबभन्दा धेरै सर यो
कुन क्षेत्रको भयो सबभन्दा बढी र कुन भयो घटी?
ए यहाँ भन्नुभयो है सरले 81-82मा प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्र, सेवा क्षेत्र।
यस हो,
त्यो सेवा क्षेत्रको बढी हुने भयो भने सर अनि 4.7।
सेवा क्षेत्रमा 4.64।
अनि सेवा क्षेत्र बढी नै रहेको छ सर उसमा पनि।
सर सेवा क्षेत्रमा
होइन, 62 दशमलव कति समथिङ छ उसमा।
सेवा सर, यो सेवा क्षेत्रको बढी भयो यो तिनटामा हेर्दा,
हजुर,
सेवा क्षेत्रको बढी भयो यो तिनटामा हेर्दा,
यसमा त अनि
होइन सर, वार्षिक औसत वृद्धि दर
यसमा द्वितीय क्षेत्रको बढी भयो है। र पछिल्लो
सर
ए ए ए हो हो, तृतीयको छ 4 पोइन्ट।
दशकमा प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, सेवा क्षेत्रको वार्षिक औसत वृद्धि दरमा, ल हेर्नुहोस् यहाँनिर यो कुरा हो क्या हाम्रो लागि चाहिएको, यो भयो एउटा। र पछिल्लो 10 वर्षकै हेर्दाखेरि होइन प्राथमिक क्षेत्रमा वृद्धि दर भनेको 3.7 के अरे 3.07%, अनि यो द्वितीय क्षेत्रमा 5.01% र सेवा क्षेत्रमा 4.18%। भनेपछि द्वितीय क्षेत्र नै प्राथमिकमा पर्दो रहेछ है। अहिलेसम्म यो कुरा हेर्नु होला 10 वर्षको डाटा हेर्दा। अब यहाँनिर यो चित्रमा पनि देखाएको छ, यो द्वितीय क्षेत्र हेर्नु त यहाँ पनि माथि छ होइन, अनि यहाँ पनि माथि छ, अनि टपमा पनि यहाँ लास्टमा पनि यहाँ 81 82मा पनि द्वितीय क्षेत्र नै माथि छ। यो बुझ्नु पर्यो कि हामीले मेन भनेको वृद्धि दरमा द्वितीय क्षेत्र माथि, सेवा क्षेत्र होइन है अहिलेसम्म। अब सरले भनेको कुरा यहाँ म देखाउँछु, अघि हजुर भन्नुभएको थियो नि त्यो कुरा म देखाउँछु। अब चालु आर्थिक वर्ष कुल राष्ट्रिय उत्पादनमा द्वितीय र सेवा क्षेत्रको योगदान घटेको छ, द्वितीय तथा सेवा क्षेत्रको योगदान घटेको छ भने प्राथमिक क्षेत्रको योगदान बढेको छ। गत आर्थिक वर्ष कुल राष्ट्रिय उत्पादनमा प्राथमिक, द्वितीय र सेवा क्षेत्रको योगदान, ल हेर्नुहोस् गत आर्थिक वर्षमा सेवा क्षेत्र के थियो, बढी थियो, कति रहेछ प्राथमिक क्षेत्रको 25% रहेछ, द्वितीय क्षेत्रको 12% रहेछ र सेवा क्षेत्रको 62% रहेछ। अनि चालु आर्थिक वर्षमा यस्तो योगदान क्रमशः अहिले प्राथमिक क्षेत्रको 25% नै छ होइन, 25 को 62 पुग्यो, द्वितीय क्षेत्रको 12.37 पुग्यो होइन, र सेवा क्षेत्रको कति पुग्यो 62.01% रहेको अनुमान छ। पछिल्लो 10 कुल राष्ट्रिय उत्पादनमा प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र सेवा क्षेत्रको औसत योगदान वार्षिक औसतमा हेर्दाखेरि सबभन्दा बढी सेवा क्षेत्र बढेको देखिन्छ होइन। यसरी चाहिँ यो छुट्टै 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 कुरा हो क्या यो। यहाँ मैले के भने हजुरहरू के बुझ्नुभयो ल मलाई भन्नुहोस् त। मैले यहाँ यो अगाडि अन्डरलाइन के अरे यो हाइलाइट गरेको छु नि, यो अगाडि यहाँ मैले द्वितीय क्षेत्र बढी भने होइन, हजुरहरू चुप्प लाएर सुन्नुभयो। के रहेछ यहाँ, के कुरा पत्ता लगाउनु भयो यहाँ, ल भन्नुहोस् त, भन्नु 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 छिटो भन्न सक्नु भएन, बुझ्न सक्नुभयो कि सक्नु भएन? ल म भन्छु त्यसो भए नबुझेको भए। यहाँ के भनेको छ भन्दा कुल राष्ट्रिय उत्पादनको क्षेत्रगत वृद्धि दर, क्षेत्रगत वृद्धि दरमा द्वितीय क्षेत्र माथि, क्षेत्रगत वृद्धि दरमा यसमा फेरि क्षेत्रगत योगदानमा फेरि योगदान हेर्ने हो भने फेरि के रहेछ त वृद्धि दर भनेको त्यो तिनटाको छुट्टै छुट्टै वृद्धि दर भनेको बुझ्नुभयो। त्यो जुन प्राथमिक क्षेत्रको वृद्धि दर, द्वितीय क्षेत्रको वृद्धि दर र सेवा क्षेत्रको वृद्धि दरमा द्वितीय क्षेत्र वृद्धि दर बढी
सर। तर यहाँ
योगदानमा चाहिँ योगदानमा सेवा क्षेत्र बढी आयो।
हो।
युवा क्षेत्र
यति कुरा बुझ्नु पर्यो। अघि मैले सोधेको कुरामा हजुरले यही कुरा जोड्नु भएको थियो कि सर हामी यही हो कि डाटामा चिप्लिने कारण यही एउटा पढिन्छ अनि एउटा सम्झिन्छ, खालि त्यही मात्रै हुन्छ दिमागमा।
क्षेत्रमा चाहिँ
ल यति हो है कुरा। ल अब कृषि उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः, अब हेरी यसबाट पनि क्वेसन आउँछ हाम्रो लागि। गत आर्थिक वर्ष कुल राष्ट्रिय उत्पादनमा कृषिको, उद्योग र सेवाको, कृषि उद्योग र सेवा हेर्नुहोस् हजुरले अघि भनेको यही हो सर, हो कि होइन राम सर? 62 पोइन्ट भनिरहनु भएको थियो नि, यही कुलको मात्रै हेर्नु भएको छ हजुरले हो।
हो हो।
अब हेर्नु यसमा के भनेको छ भन्दा कृषिको 24% है, सेवाको 62%। यो के हो? कुल राष्ट्रिय उत्पादनमा यिनीहरूको योगदान हो है, क्षेत्रको योगदान है, यो क्षेत्रको योगदान, कुरा बुझ्नु है, क्षेत्रको योगदान। अनि प्रतिशत रह्यो चालु आर्थिक वर्षमा यसको योगदान फेरि अहिलेको लेटेस्ट सोध्यो भने पनि के रहेछ यसको योगदानमा 25, पहिलो कृषिको 25, उता पनि 25, उता पनि 25, तिनटै 25, यो 12 12, उता पनि 12, यता नि 12, उता नि 12, यो 62, यता नि 12, उता नि 62, सबै 62, त्यो तल र माथिको एउटै छ क्या यो डाटा लगभग लगभग। ल यही हो। अब कृषि क्षेत्रको योगदानको कुरा यहाँ माथि भइसकेको छ, योभन्दा माथि नजाउँ हामी, योभन्दा बढी पढ्न हामीलाई आवश्यक छैन। कृषिको 25 अनि उद्योगको 12 अनि सेवाको 62 है। पनि हेर्नुपर्छ क्या कहिले कहिले। यहाँ के भनेको छ भन्दा कुल ग्रास्य उत्पादनमा उत्पादनमूलक उद्योग क्षेत्रको योगदान र वृद्धि दर भनेको छ। अब यहाँ 82मा के देखियो? यो 82मा वृद्धि दर के भयो, घट्यो कि बढ्यो? योगदानभन्दा घट्यो। यही यो बुझ्नु पर्यो कि यो घट्यो है, यो घटेको देखाएको छ है त्यहाँनिर, त्यो बुझ्नु पर्यो। अब यसमा पनि घटेको देखाएको छ है। अब सेवा क्षेत्रको नि हेर्नुहोस्, 81-82मा सेवा क्षेत्रको हेर्नुहोस् त, सेवा क्षेत्रको सेवाको योगदान र वृद्धि दर प्रतिशतमा हेर्दाखेरि के देखियो? अघिल्लोमा भन्दा घट्यो कि बढ्यो? 81-82मा भन्दा थोरै बढ्यो, 81-82मा भन्दा थोरै बढ्यो है। ल अब सेवा क्षेत्रको मात्रै छ यहाँ छुट्टा छुट्टै हो। अब सेवा क्षेत्रको अब एउटै हामीलाई एउटा टेबल चाहिएको थियो, यहाँ टेबल छ कि के छ है, जे भए पनि हामीलाई बुझ्ने एउटा सजिलो। सार्वजनिक वित्तको कुराहरू हाम्रो लागि इम्पोर्टेन्ट छ कि छैन अरे सर? चाहिँ छैन होला है, यो त छैन होला। ल योभन्दा मुनि त जानु पर्दैन होला सायद हामी।
हाम्रो नेपालको अर्थतन्त्रको स्वरूपभित्र पर्छ पर्दैन सर त्यो?
सार्वजनिक वित्त त पर्नु पर्यो नि सर अर्थतन्त्रभित्र त।
अर्थतन्त्रको स्वरूप भनेको सर करिकुलममा
ए स्वरूप छ है, त्यसमा थोरै थोरै हेरौँ है त, थोरै थोरै, धेरै होइन, थोरै थोरै।
छ, फर्स्टमै भनेको थियो।
कुल राष्ट्रिय उत्पादनमा प्रतिशत यो भयो, तीन तहको सरकारको सञ्चित कोष परेन, तिन यो परेन। हुन त हामीले पुल टोटलमा हेर्ने हेरिहालियो के त्यही नै होला।
ए सर, यहाँ कुल ग्रास उत्पादन भनिहाल्नुभयो हजुरले होइन सर? मलाई एउटा कुरो कन्फ्युजन भयो, हजुरले भनिदिनु सर है।
भन्नु त सर के रहेछ
यो कुल ग्रास उत्पादन जिडिपी भनेको चाहिँ देशभित्र
उत्पादन भएको?
त्यो बराबरको चाहिँ भन्यो। अब त्यसमा चाहिँ त्यो देशभित्र उत्पादन भनिसके पछाडि रेमिटेन्स बाहिरको भयो, अनि जिडिपीमा रेमिटेन्सको हिस्सा त्यो कसरी पर्न गयो? हेलो,
सुनिरहेको छ सर त।
होइन, बोलेको आवाजै आएन कि अघि बोल्न थोरै बोलेको आएको थियो, त्यसपछि के भयो के भयो?
ए अहिले सुन्नु भएको छ सर?
भन्नु त सर के भन्नुभयो?
यो जिडिपी भनेको होइन, कुल ग्रास उत्पादन भनेको चाहिँ अब देशभित्र उत्पादन हुने सेवा र वस्तुको मौद्रिक मूल्यलाई मान्छौँ हामीले होइन सर, मान्ने गरेको छ।
हो हो,
त्यसमा अब हामीले त्यो रेमिटेन्स छ नि, त्यो विप्रेषण, त्यो चाहिँ देश बाहिरको भयो।
हजुर हजुर
त्यो देश बाहिरको त्यो रेमिटेन्सलाई चाहिँ हामीले कुल ग्रासको चाहिँ हिस्सा भनेर कसरी मान्न सक्यो सर? यति पर्सेन्ट भनिन्छ नि, त्यसलाई कसरी चाहिँ त्यो लिङ्क गर्न सकिन्छ?
सर यस्तो अब ठ्याक्कै त्यो त के कुराले आधार मानेको छ भन्ने कुरा त, तर के हुन्छ भन्दाखेरि त्यो जुन पैसा आउँछ नि सर, त्यो लगानी जुन उता उता तिनीहरूले जुन पठाउँछन् विप्रेषण जुन आउँछ त्यो पैसालाई चाहिँ यहाँ लगानी लगाए बापत भनेर मानेको हो कि सर। त्यो त्यताबाट आएको पैसाको यहाँ चाहिँ खर्च गरेर लगानी लगाए बापतको हो कि सर। त्यो डाइरेक्ट होइन कि, यति बुझ्नु पऱ्यो क्या हामीले। त्यो डाइरेक्ट हुने भने त धेरै हुन्थ्यो नि त।
यो यति नै गरौँ क्या हो है, यसलाई यति नै छोडौँ, कसो गरौँ? यसमा अरू केही छ जस्तो लागेन मलाई, त्यही नै हेर्नु होला हजुरहरूले।
हुन्छ सर।
त्यो आर्थिक विकासको क्षेत्रभित्र के के पर्ने भयो अर्थतन्त्रको स्वरूपभित्र सर?
अब
यो ऊ पनि पर्ने भयो।
पर्छ नि सर, जुन सेवा क्षेत्र, उद्योग क्षेत्र, कृषि क्षेत्र, अनि त्यो क्षेत्रहरू छन्।
त्यसमा होइन, त्यो त परिहाल्यो सर, त्यो त सामान्य कुरा भइहाल्यो। त्यो सार्वजनिक ऋण अनि भन्सार विभागको
ऋण पनि पर्यो, वित्त पनि पर्यो, सबै पर्यो कि सर, त्यो सबै पर्छ।
त्यो मैले ग्रुपमा अहिले सेयर गरेको छु सर, त्यसलाई यसो हेरौँ त, आवश्यक भए छलफल गरौँ।
हजुर ल हुन्छ, हजुर पठाउनु भएको
मैले ग्रुपमा पठाएको छु, त्यसलाई यसो हेर्न पर्ने भए हेरौँ।
पठाउनु है सर, म यसमा सर एकचोटि हेर्छु के रहेछ अरू। सहकारी रहेछ, सहकारी परेन हाम्रो लागि।
मैले पछि पठाएको छु।
यस्तो यो यी के सर क्षेत्रहरू यो लेखेको छ नि, यो क्षेत्रहरू हजुरले भनेको सबै क्षेत्रहरू हो कि यो बाह्य क्षेत्र भित्री यो के हो निकास पर्दैन यो, हामीले अब योभन्दा बढी पढ्नु पर्दैन यसमा। ल
होइन, त्योभन्दा अर्को मैले तिनवटा डकुमेन्ट फेरि पठाएको छु है सर ग्रुपमा,
ए हो पठाउनु भएको
त्यो हेर्नु होला, त्यो पर्ने भए चाहिँ छलफल गरौँ।
हुन्छ, त्यो त के भएर डकुमेन्ट पढेर बिग्रिने केही होइन कि सर, जति पढे नि केही हुन्न कि।
अब हामी बेलुकाबाट चाहिँ अब आइक्यू सुरु गर्नु पर्ला सर भाइ।
पढ्नु सर यहाँ रहेछ ल हेर, यो चाहिँ चाहिन्छ हाम्रो लागि। यो हो, यो शिक्षा खोज्नुपर्छ कि हामीले त्यो जुन डकुमेन्टमा नि हामी शिक्षामा आधारित भएर पढ्नुपर्छ कि हामीले, हामी शिक्षाको हो नि त। हेरी ल नि त यहाँ रहेछ नि त, यस्तो त हाम्रो यो विद्यालयको विवरणहरू त यहाँबाटै रहेछ नि पक्रिनु त। ल हेर्नु यी हो, यस्तो खोज्नुपर्छ कि टक्क। आइक्यू पढाउँला नि, किन टेन्सन लिनुभयो आइक्यूलाई के हजुरलाई समस्या खाएर आइक्यूमा? ल विद्यालय विवरण हेर्नुहोस् है, हेऱ्यो विद्यालय विवरण चाहिँ हामीले यो डकुमेन्टहरू जुन आधिकारिक डकुमेन्ट पढायौँ त्यसैको आधार मान्नुपर्छ कि हामीले योमा आधारित रह्यौँ भने हामी चिप्लिन सक्छौँ है। शैक्षिक सत्र 2081 मा मुलुकभर विद्यालय सङ्ख्या 35,447 रहेकोमा रहेका छन् अरे 81मा। हेर्नुहोस् 35,447, यहाँबाट क्वेसन आउँछ है, आइरहेको छ। अब यो 35,874 रहेकोमा अब घटेछन् होइन, 80मा यति थियो घटेछ। सामुदायिक विद्यालय 73%, संस्थागत विद्यालय 23% र परम्परागत धार्मिक विद्यालय 4%। गत शैक्षिक सत्रमा क्रमशः 74% सामुदायिक विद्यालय, 22% संस्थागत विद्यालय, 39% धार्मिक अथवा परम्परागत विद्यालय रहेको अनुमान छ। अब हेर्नुहोस् यहाँ हेर यो डाटा चाहियो नि हाम्रो लागि। सामुदायिक विद्यालय ठ्याक्कै भन्ने भने 1 देखि 12 सम्म 25,874, परम्परागत विद्यालय 1424, संस्थागत विद्यालय 8,149, जम्मा विद्यालय 35,447 यो रहेको छ है। अनि विद्यार्थी सङ्ख्या पनि चाहिन्छ। ल हेर्नुहोस् विद्यार्थी सङ्ख्या, विद्यार्थीको सङ्ख्या भनेको 100 भन्दा कम भएका 15,273 विद्यालय, जुन विद्यालय भनेको सबै मर्ज गर्ने ठाउँमा पुगेका छन् होइन त, 15,000 विद्यालयलाई मर्ज गर्ने अवस्थामा रहेछन्। यो त गर्नै पर्छ, यो 100 भन्दा विद्यार्थी कम भएको विद्यालय पनि के विद्यालय भन्ने होइन, त्यही भएर यो चाहिँ मर्ज गर्नेमा रेखाङ्कनमा यिनीहरू पर्छन् कि यिनीहरू, यो बुझ्नु पर्यो। अब शिक्षकको अनुपात पनि रहेछ नि त, यो पनि त चाहिने कुरा हो नि, शिक्षक विवरण र अनुपात। आधारभूत तहमा कार्यरत महिला शिक्षकको हिस्सामा माध्यमिक तहको तुलनामा उच्च रहेको भनेको माविमा भन्दा के अरे आधारभूत तह निमावि तहमा महिलाहरू बढी छन् भन्न खोजेको। अनि शैक्षिक सत्र 81मा सबै प्रकारका विद्यालयमा कार्यरत शिक्षकहरूको सङ्ख्या 2 लाख, हेर्नुहोस् है 2,79,585 मध्येमा 42% महिला, कति धेरै हो महिला, आमामा होइन, 42% धेरै नै हो नि। अनि 57.4% पुरुष, 42% महिला, 57.4% पुरुष। आधारभूत तहमा महिला र पुरुषको हिसाबमा हेर्ने हो भने महिला 49%, पुरुष 50% मात्रै। माध्यमिक तहमा हेर्ने हो भने महिला 18%, पुरुष 81% हो। यस्तो यहाँ चाहिँ माध्यमिक तहमा धेरै फरक रहेछ होइन, यसरी बुझ्न सकियो नि त। अब यहाँनिर महिला र पुरुषको सङ्ख्यामा ठ्याक्कै यो त बरु अब अब तहगत विद्यालय विद्यार्थी र शिक्षकको अनुपात। अब यहाँ हेर्दा के देखियो भन्दा कक्षा 1 देखि 12 सम्मका विद्यार्थी सङ्ख्यालाई आधार मान्दा सामुदायिक विद्यालयमा प्रति विद्यालय विद्यार्थी सङ्ख्या 170 रहेकोमा संस्थागत विद्यालयमा 291 रहेको। हेर्नु त, औसतमा पनि यत्रो फरक सङ्ख्यामा। सामुदायिक विद्यालयमा प्रति शिक्षक विद्यार्थी सङ्ख्या 24 रहेको छ। प्रति शिक्षक विद्यार्थी सङ्ख्या 24 रहेकोमा 1-5 मा सबैभन्दा कम 19, माध्यमिक तहमा 65 रहेको अनुमान छ। त्यो त बरु त्यति नसोध्ला। अब लैङ्गिक समता सूचकाङ्क भन्ने छ, यहाँ हेरौँ है त यो के रहेछ। 1 देखि 5 कक्षासम्ममा यो निलो सामुदायिक विद्यालयको, संस्थागत विद्यालय र यो जम्मा। यहाँ चाहिँ 1 देखि 5 मा के देखियो, संस्थागत विद्यालय शिक्षकहरूको लैङ्गिक समता सूचाङ्क बढी देखियो 1 देखि 5 मा। यहाँ पनि बढी नै देखियो, यहाँ पनि सबैमा बढी देखियो हैन। कुन विद्यालयको? संस्थागत विद्यालयको बढी देखियो। यो बरु त्यति चाहिँदैन यो। अब यहाँ हेरौँ, यो पनि विद्यार्थी सङ्ख्या त हामीलाई नसोध्ला हैन। 81 मा 66.2% सामुदायिक विद्यालय र 33.8% विद्यार्थी संस्थागत विद्यालयमा अध्ययनरत रहेको देखायो हैन। ल हेर्नुहोस्, यो चाहिन्छ, यो क्वेसन आउँछ। सबैभन्दा बढी कालिका माविमा 7000, सबैभन्दा बढी कालिका मावि 7467 जना विद्यार्थी नेपालभरिमा है। सामुदायिक विद्यालयको विवरणमा, विद्यार्थीको विवरणमा सामुदायिक विद्यालयको सबभन्दा बढी भनेको बुटोल उपमहानगरपालिका कालिका मानव ज्ञान माविमा 7467 जना। त्यसपछि धनुषाको हैन, धनुषाको जनता माविमा 6587 जना। त्यसपछि तिलोत्तमा शान्ति नमुनामा 5641 जना। त्यसपछि कान्ति माविमा 5334 जना हैन। अनि त्यस पछाडि गएर ज्ञानोदय मावि काठमाडौँमा 4922 जना। यसरी चाहिँ रहेको छ। बढी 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 भनेको सबभन्दा बढी कालिकामा, त्यसपछि जनतामा, त्यसपछि शान्ति नमुनामा, त्यसपछि कान्तिमा, त्यहाँदेखि ज्ञानोदयमा।
यो जिल्लामा हेर्ने भने
हजुर सर, के भन्नुभयो?
सबभन्दा बढी रूपन्देही रहेछ, यहाँ आइसक्यो रूपन्देही।
हो हो, रूपन्देहीमा एउटा, दुईटा, तिनटा, चारवटा होइन, चारवटा रहेछ बढीमा।
टप 10 भित्रै चारवटा आइसक्यो।
मधेस धनुषा अब जिल्लामा हेर्ने रूपन्देहीमा चारवटैमा पर्दो रहेछ, चारवटै रूपन्देहीमा पर्दो रहेछ कि होइन।
यो डाटा हामीले शैक्षिक सूचनामा पनि पढाएको थियौँ सर।
पढेको थियौँ नि सर, तर यो टोटलमा मात्रै पढेको थियौँ, यो विद्यार्थी सङ्ख्या चाहिँ त्यहाँ हेरेको थिएनौँ हामीले। ल ठिक छ। यो एससीको कुरा आयो। ल एससी 80 सालमा 4 लाख, यो ट्याक्कै त्यो यस्तो त सोध्दैन हाम्रो लागि। माध्यमिक शिक्षा 12 कोमा के छ यहाँ? नतिजामा पनि नसोध्ला। उच्च शिक्षाकोमा अपाङ्गता भएका बालबालिका राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम हो, यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट क्वेसन आउँछ। 81 फागुनसम्म राष्ट्रपति शैक्षिक सुधार, अहिले त यसको नाम फेरिएको छ नि, के बनायो अरे यो कार्यक्रमलाई, के बनायो अरे अहिले? यो कार्यक्रम फेरिएको छ है, यसको नाम सुधार गरेको छ। के नाम गराएको छ? मैले अस्ति युजमा राख्दै थिएँ ग्रुपमा, मैले भन्नु त के नाम गर्यो यसको? राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई अन्तर्गत 1500 भन्दा बढी विद्यालयका 4 कोठे भवन, 1015 विद्यालयमा 2 कोठे भवन, 10,000 236 कोठा कक्षा कोठा, 4608 विद्यालयमा सूचना प्रविधि ल्याब स्थापना भएका छन्। सूचना ल्याब यति, 1500 भन्दा बढीमा विद्यालयका 4 कोठे भवन, 1015 विद्यालयमा 2 कोठे भवन, अनि 10,236 कक्षा कोठा। यो कुरा पनि राख्नु पर्यो। यहाँ फेरि आयो साक्षरता। ल हेर्नुहोस्, यो आउने भएको कारणले जताततै आउँछ कि आउने चिजहरू, त्यस्तो इम्पोर्टेन्ट हो कि यो चिजहरू। चालु आर्थिक वर्षको फागुनसम्ममा मुगु र जुम्ला जिल्लामा थप भई साक्षर घोषणा भएका। योभन्दा पछि कतिवटा भयो? मुगु र जुम्ला पछि
त्योभन्दा पछि सर दुईटा सर, दुईटा सर।
68 हो अहिले।
कालीकोट सर 68, विक्रमसम्म 2082 साउन 9 गते कति गते भएको छ गते त अलिक।
अनि 67 कुन हो?
हुम्ला, हुम्ला सर, हुम्ला।
जुम्ला पछि हुम्ला, हुम्ला 67मा, 68मा कालीकोट।
22 जेठ कति गते भएको सर 68 हुम्ला?
होइन त्यो केही भएन, त्यो मिति भएन। अब अहिले मितिलाई नजाम, सेकेन्डतिर नजाम, फर्स्ट लाइनमै जाम है। ल अब दिवा खाजा गरेको कार्यक्रमको अघि हामीले माथि पनि डाटा हेऱ्यौँ, यहाँ छुट्टाएरै दिएको रहेछ। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 5 सम्म सामुदायिक विद्यालयमा अध्ययनरत 28,06,301 विद्यार्थी प्रत्यक्ष रूपमा लाभान्वित भएका। अघि नै हामीले 28 लाख भनेर भनिसक्यौँ हामी, होइन। बझाङ, बाजुरा र दार्चुला जिल्लामा सामुदायिक विद्यालयमा बाल विकासदेखि कक्षा 8सम्म खाद्य कार्यक्रम दिवा खाजाको व्यवस्था गरिएको छ। 8सम्म हो, यस्तो क्वेसन आउँछ कि। ल हामीले दिवा खाजा कार्यक्रम यहाँ 5सम्म भन्दै पढ्दै गरेछौँ। यहाँ के भन्यो? बझाङ, बाजुरा र दार्चुला जिल्लाका यो तीनवटा जिल्लामा है, बझाङ, बाजुरा र दार्चुला जिल्लामा 8सम्मका बालबालिकाका लागि खाद्य कार्यक्रमबाट दिवा खाजाको व्यवस्था गरिएको छ। ल हेर्नुहोस्, यस्तो भित्री क्वेसन हो नि यो त, यसको यति पढिन्छ हामीले, यति थाहा छ, अरू बुकमा यति हालिदिन्छन्, यो भित्री कुरा छ, यहीँ छ, तर हामीले पढिन्न, त्यही भएर डकुमेन्टहरू पढ्नुपर्छ। भन्नुहोस् है, भन्नुहोस्, मैले केही छुटाएँ कि? मैले सकेसम्म छुटाउन, छुट्यो भने भनिहाल्नुहोस्। मुलुकभर सञ्चालित 27,298 सामुदायिक विद्यालयमा 85.4% विद्यालय इन्टरनेट पहुँच पुगेको छ। 29.58% सामुदायिक विद्यालयमा IT lab हो, यो पनि आवश्यक छ। 29.58% IT lab होइन, इन्टरनेटको सुविधा भनेको 85.43%मा। अब यो अनुमति पत्र त पर्दैन, यो त पर्दैन, त्यही भएर सर जाँदा देखिन्छ कि जे देखिन्छ, यो परेन। कानुनको विवादमा परेका 1381 बालबालिका 9 बाल सुधार गृहमा रहेका, 9वटा बाल सुधार गृहमा 1381 बालबालिका रहेका छन्। कानुनको विवादमा परेका 18 वर्ष माथिका 120 बालक व्यवस्थापन गर्ने क्षमताका बाल सुधार गृह बाँके स्थापना। ल बाल सुधार गृह बाँकेको नौबस्तामा स्थापना भएको छ। विभिन्न हिंसाबाट पीडित र प्रभावित बालबालिकाका लागि सरल र सहज रूपमा सेवा प्रवाह गर्न 51 स्थानमा बाल मैत्री कक्ष सञ्चालन, 51 स्थानमा। सुशासनमा शिक्षा हेरौँ न अब कहाँ छ, यो हेरौँ है, अघि हेरेको कुरा।
प्रचलित मूल्यको कुल राष्ट्रिय उत्पादनमा 61 खर्ब 7 अर्ब 22 करोड मध्ये बागमती प्रदेशको हिस्सा सबभन्दा बढी हो। यी एउटा कुरा आयो नि यहाँ, बागमती प्रदेशको सबभन्दा बढी कुल राष्ट्रिय उत्पादनमा 36.5%, कर्णाली प्रदेशको सबभन्दा कम 4.2%, कर्णालीको कम। यति हो, हामीलाई अरू चाहिँदैन त्यहाँ। विगत 7 वर्षमा औसत आर्थिक वृद्धि कर्णाली प्रदेशको सबभन्दा बढी र बागमती प्रदेशको सबभन्दा कम रहेको। ल अहिलेलाई यति गरौँ, यो बाँकी चाहिँ योभन्दा अगाडि चाहिँ बेलुका नै यसलाई सकाउँला है। यो राम्रै कन्टेन्ट रहेछ, यसलाई राम्रोसँग हेर्नुपर्छ, यो आत्तिएर मात्रै हेरेर भएन। ल अहिलेलाई मैले यति छोडेँ है यसलाई।